जाडो हो क्या हो? हामीहरू गमगढीबाट हामी 3.75 घन्टा जति हिँडेपछि राराको चाहिँ नजिकै आइपुगेका छौँ र यो साइडमा ऊ परैदेखिको रारा छ र पहिले जमेको हिउँ चाहिँ चिनी झैँ यो खायो भने पनि तिर्खा मर्ला जस्तो।
तिर्खा मर्दैन सर, झनै पानी पर्छ, के अरे पानी प्यास लाग्छ।
यो यसले दाँत बिगार्छ।
चिसो भयो। ओहो, केही छ भन्नु?
चिसो छ होइन, ठिक छ। एकदम कस्तो भने अचम्म लागिरहेको छ यो जिन्दगीमा पहिलो दिन यो अवस्था देखेको छ, क्या मजा लागेको छ।
अब हामी चाहिँ यहाँबाट उता रारातिर हामी लाग्छौँ।
लाग्दैछौँ।
No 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 no
यो मिठो हो लोकल भन्नु मिठो के सरिया थियो।
तर छैन।
हाम्रो काठमाडौँको त्यो सुन्दर
अहिलेसम्म भएको छ।
ल अब रारालाई एकपल्ट हेर्नु होला।
त्यो माथिको हिमाल त्यो पानी पनि चट्ट तल आएको देखिन्थ्यो कि आज किन नदेखिएको?
होइन, रमाइलो छ नि।
राम्रो ठाउँ।
टिबेटियन क्याम्प, रिफ्युजी क्याम्प।
ए यो कहाँ थियो त यो? यो झ्याल
घरमा हालेको, पर घरमा।
यो अब
राम्रो छ।
त्यो झारल त्यो गुच्ची कस्तुरी डाँडा त्यो यहाँ यता छ नि क्या, यता यहाँ छ नि हेर्नुहोस्,
ल गुच्ची च्याउ, गुच्ची च्याउ। ए यो तरिका ठ्याक्कै यो तरिका
यो कस्तुरी।
कस्तुरी। ओहो कति राम्रो चराहरू, हाँस, बाज। ल नमस्ते, म पद्मजङ थापा।
नमस्ते, म दुर्गा प्रसाद पाण्डे।
आज 24 मार्चमा हामी यस राराको यो रमाइलो ठाउँमा आइपुगेका छौँ।
हजुर, सँगसँगै आएछौँ। अति रमाइलो छ, हावा चलिया छ, उता जङ्गल छ, यता ताल छ, उता हिमाल छ।
थकाइ हिँड्नलाई निकै गाह्रो भयो, तर हामी यहाँ आएपछि त्यो सारा चाहिँ अब हामी यो एरियामा यसो डुङ्गा यहाँ खोजेर एकछिन माछा मार्छौँ, भरे यहीँ बस्छौँ, त्यसपछि भोलि चाहिँ यहाँबाट तालचा एयरपोर्ट जान्छौँ। प्रिय साथीहरू, यो सबैभन्दा राम्रो ठाउँमध्ये एउटा हो नेपालको। अवश्य पनि एकपल्ट रारामा, जिन्दगीमा एकपल्ट रारा तहमा आउनु होला।
नभुल्नुहोस् है।
धन्यवाद। अनि केही बस्नुहोस्, धेरै बस्नुहोस्।
यो त आइहाल्यो, पर्ला जस्तै छ। पर्यो हो,
ठुलै पर्छ सर, सानो पर्दैन।
म चाहिँ पहिलोचोटि आएको तापनि अवस्था त्यति टाढा घुम्ने त थिएन, तर मैले साथी पनि पाएँ, हाम्रो सरहरू बहिनीहरू एकदमै सुविधासहित खै।
अब म तपाईँहरूलाई यस्तो ठाउँ लान्छु जुन ठाउँबाट राराको चाहिँ पानी चाहिँ गइरहेको छ।
नगदेऊ।
ल सर, खाजा खान लाग्नुभयो? आहा ल।
तपाईँले देखिहाल्नु भएको छ यो पानी सायद नेपालको सबैभन्दा बढी जलस्रोत भएको तालको निकास चाहिँ यही हो। अब यो पानी चाहिँ तपाईँले मुस्किलले एउटा घट्टा चाहिँ चल्न सक्छ।
पानी खुब चिसो छ। यो चाहिँ निकास रहेछ। यो रारा तालको पुरै पानी जाने निकास चाहिँ यति नै हो। यसो निरन्तर जाँदो रहेछ, तर यहाँ आउने जम्मा हुने चाहिँ विभिन्न स्रोतहरू छन्, साना साना स्रोतहरू।
यस्तै पानी त होला यहाँ पनि जमेको होइन, अनि भाँसेको भाँसेको गरेर
अब मलाई होइन, तपाईँहरू आफू आफू
यता यता यता
कसैलाई पनि जाडो छ,
अहिले सरलाई अलिअलि
जाडो छ। ल
मेरो पनि उलनको
यहाँबाट है,
ल ए डुब्छ।
दुर्गा सरले जित्ला किन भने
ए जानु जानु झ्यात्तेरिका।
ला डर सर।
ल अब कुद्नुहोस्, अब भयो, अब कुद्नुहोस् बेसरी।
ल
त्यहाँ मनोकाङ्क्षा मनले चिताएको पुरा हुन्छ अरे। ए उप्जनजी, दुर्गाजीलाई अगाडि लानुहोस् न। ए उप्जनजी,
उता हेर्नु न, उता।
ए उता हेर्नु।
क्या हुआ? यस्तो सुन्दर पानी
लामो खोला कति राम्रो है।
मुगु देउता सबभन्दा उच्च देउता,
सबभन्दा ठुलो देवता यो के छायानाथ, छायानाथको मन्दिर यहाँबाट उ त्यो छायानाथ
बुगी फुल
ए यसको नाम चाहिँ छैन
देखिन्छ। सोभा छायानाथको मन्दिर छ। साउने सङ्क्रान्तिमा साउने
हिमाल, कुन हिमाल भन्नु त सर? त्यो बिचको कि
रारा राष्ट्रिय निकुञ्ज संरक्षित जङ्गल रहेछ। साह्रै राम्रो रमणीय ठाउँ छ।
सबै देखिने रहेछ। के देखिने? सबै ताल गोल।
के बसेको भित्र भन्नु
आज यस्तो
नाप्नुहोस् नाप्नुहोस् मान्छे, त्यहाँ छ मान्छे।
यो खेलेर रमाइलो। ल अब हामी कहाँ?
भोजपत्र भर्खरै निकालेको।
सभापति
पहिला चाहिँ खाँदैन थियो, अहिले पनि हामीहरू खान्छौँ होइन, बुढापाकाहरू अझै खाँदैन।
राईहरूको त्यस्तै बड्कुला बोक्दा पनि नुहाउनु पर्थ्यो।
बुच्चीकोले।
7 बज्न लागेको छ र आज देख्नु भएको छ एकदम शान्त छ। हिजो बेलुका एकदम यहाँ यो अशान्त भएर बोटिङ गर्न सक्ने क्षमता थिएन, तर आज चाहिँ कति मजाको छ हेर्नुहोस् त। र न्यानोको हिसाबमा भन्ने हो भने गङ्गोरीभन्दा यहाँ न्यानो लाग्यो, किनभने गङ्गोरीमा हावा चल्छ, यहाँ चाहिँ यो भ्याली भएको भएर हावा चाहिँ चलेको छैन। राम्रो छ।
अब हामी रारा छोड्दैछौँ। यो रारा ताल हेऱ्यो त्यत्तिकै राम्रो, जङ्गल हेऱ्यो झनै राम्रो, हिमाल हेऱ्यो त्यत्तिकै राम्रो। यो मनोरम ठाउँ नछोड्नु नछोड्नु थियो, तर पनि के गर्ने।
मनले ढाँट्ला कर्मैले ढाँट्दैन, धरती फाट्ला यो माया टाढ्दैन, सात भन्ज्याङ काटौँला, सात भन्ज्याङ काटौँला, सँगै सँगै बाँचौँला मरौँला।
चाहिँ तीर्थ हुन्छ भन्छ कि, त्यही भएर त्यो हुन्छ। अनि त्यो मलाई मान्न छोड्छन् भनेर अनि यहाँ आएर यहाँ चाहिँ यसरी खुट्टा राखेर घुँडा होइन यहाँ, अनि यहाँ हात राखेर यहाँ यसरी हानेर अनि उतापट्टि पानी खसालिदियो कि। अब हामीले
अर्काको है तर न अनि पैसा माग्थ्यो।
माथि नै गएको छ नि घर मालिक, यही घर हो मान्छे।
हो
ल
जाडो भएन भाइलाई? जाडो भयो, लुगा लगाइदियो है।
जति बढ्छ पुरा एजमा उति नै बढी बढ्छ अरे है।
तिम्रो घरमा को को छ?
बाटो नै बाटोमा अहिले नै भनिरहेको नाम भन।
जिलेसिका।
अब यो पानी खानी आयो भने यो
हामी भएपछि के
लगाइदियो हुन्छ नि।
सिन्दुर। हाम्रो सरलाई त झन् बढी
सर उता बाहिर जानुभएको छ है, उहाँ सरलाई पनि लगाउनु।
ल।
दशरथ।
के हुन्छ?
ढिलो भयो अरे।
चौबन्दी ढाकाको चोलो छिटका फरियाके, चौबन्दी ढाकाको चोलो छिटका फरियाके, बाजकली घरका हो तम्रो पैसा भरे याके म त राई छुमा झुमा क्या मस क्या कि छ हो राई छुमा, राई छुमा झुमा क्या मस क्या कि छ हो राई छुमा, राई छुमा झुमा क्या मस क्या कि छ हो राई छुमा।
कोही भएन मन बुझाउने यो जिन्दगी भरि, कोही भएन मन बुझाउने यो जिन्दगी भरि, घर छैन घरबार छैन म बनकी